यो चाहिँ मेरो आजको इन्ग्रिडियन्ट्स। यो चाहिँ जिरा मसला र अनि अदुवा लसुन कुटेर अनि खुर्सानीको पाउडरलाई मैले मोलेर यहाँ राखेको। अनि यहाँ डल्ले खुर्सानी, लसुनको पेस्ट छुट्टै, अनि यहाँ चाहिँ दुईवटा प्याजको चप, अनि यहाँ चाहिँ धनियाँ, यहाँ दुईवटा आधी टमाटर, अनि यहाँ फेरि ब्याक टु यहाँनिर लेमन।
सब्जी पकाउनलाई कराई बसाइसकेँ अनि मेरो कराई तातिरहेको छ। अनि मैले तेललाई पनि सँगसँगै हालिदिएँ। अनि थोरै तेल तातिनलाई म छोडिदिनेछु, किनभने तेल खरिनु पर्ने हुन्छ नि त। तोरीको तेल चाहिँ मजाले खरियो भने मिठो हुन्छ। अनि तेल खरिसक्यो, मैले बाह्र मसलालाई पड्काइदिएँ है। अनि थोरै बाह्र मसलालाई हालेर मैले पड्काउन छोडिदिएँ, एकछिन थोरै रातो हुन छोडिदिएको छु। अनि अघि काटेर राखेको प्याज खोर्सानीलाई मैले एड गर्न गएँ है त। अनि मैले यहाँ हालिदिएँ। म यो प्याज सबै म यहाँ हाल्दिनँ। अनि थोरै दाल झार्नलाई पनि म राख्नेछु। अनि मैले किनभने एकैचोटि काटेको थिएँ, अनि म एकैचोटि प्राय एकैचोटि काट्ने गर्छु। तपाईँहरूले देखिराख्नु भएको छ है मेरो अरू भिडियोमा पनि। अनि प्याज धेरै देख्नुहुन्छ तर म सबै हाल्दिनँ। अनि यसमा चाहिँ म धेरै जस्तो चाहिँ हाल्छु अनि थोरै जस्तो चाहिँ दाल झार्नलाई म राख्छु। मैले चलाइदिएँ। अनि मैले थोरै कलरको लागि हर्दीलाई एड गरिदिएँ है। अनि यसलाई पनि म फेरि चलाएर एकछिन पाक्नलाई, प्याज पाक्नलाई म छोडिदिनेछु, किनभने लसुन मैले दरदर मात्रै बनाएको छु यसमा चाहिँ, किनभने लसुनको गन्धहरू चाहिँ सब्जीमा हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ है त। यतिको भएपछि चाहिँ अनि मसलालाई मासुलाई एड गर्न मिल्छ। यतिको भइसकेको छ। छेउमा क्यामेरामा पनि मैले ल्याएर देखाइरहेको छु। यतिको भइसकेको छ। अनि मैले फेरि तपाईँ क्यामेरामा देखाउने नै छु है त। यतिको भयो, कस्तो लाग्छ है? यतिको पाकेको हो होइन, कस्तो लाग्छ साथीहरू, मलाई सल्लाह सुझाव दिनुभएको होस् है त। अनि प्याज पाकिसकेको छ। मैले मासुलाई हालेको देखाइनँ, तर मैले चलाएको चाहिँ देखाएको छु है त। किनभने मासु हल्का रातो हुन्छ अनि रातो मासुलाई हल्का देखाउनलाई मन पर्दैन। अनि मैले चलाइदिइरहेको छु ताकि मसला सबैतिर त्यो प्याजको भुटुनहरू सबैतिर लागोस् भनेर चाहिँ मैले चलाइदिइरहेको छु। हाड बिना जिब्रो कता कता बोली पठाउँछु है त, माइन्ड नगर्नु भएको होस्। स्वाद अनुसारको नुनलाई मैले एड गरेँ है। अनि मजाले यसलाई मैले फेरि चलाएर अनि पाक्नलाई छोडिदिनेछु। मजाले चलाइदिँदैछु है त। यसलाई मैले नुन हालिसकेँ, थोरै भरे लागेन भने फेरि एड गर्न मिल्छ। अनि यसलाई मैले फेरि चलाइदिनेछु, मजाले चलाइदिनु पर्ने हुन्छ। अनि मासुलाई चाहिँ यो सुँगुरको मासुलाई चाहिँ खार्नु धेर हुँदैन अनि चलाइराख्नुपर्छ। अनि आगो चाहिँ ठिक्कको मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ, किनभने खारिन्छ, धेरै खारिनु हुँदैन। यसमा त बोसो त त्यस्तो छैन, खालि फल मासु, रातो रातो मासु र हड्डी मात्रै छ। यसलाई पाक्नको लागि म ढकनीले छोपिदिनेछु। मैले यसलाई छोपिदिएँ है त। यसलाई म थोरै पाक्न छोडिदिनेछु। अनि पाको कि पाकेन भनेर फेरि म हेर्न गइरहेको छु। वा, यतिको कलर आएको छ है त। अनि यसलाई म फेरि चलाइदिनेछु। म चाहिँ मासुहरू चाहिँ छिनछिनमा चलाइदिइरहेको छु, किनभने डढ्ने सम्भावना हुन्छ। अनि यसलाई मजाले चलाइदिएर चाहिँ अनि म फेरि छोपिदिनेछु। साथीहरू, मेरो भोइस चाहिँ आज यस्तै भएको छ, किनभने नयाँ सालमा धेरै करायौँ, रमायौँ है। अनि चिच्याएकोले गर्दा भोइस यस्तो भएको छ, माइन्ड नगर्नु भएको होस्। अनि मैले फेरि यसलाई चलाएर म छोपिदिनेछु। ढकनी लगाइसकेँ। अनि यसलाई म एकछिन पाक्न छोडिदिनेछु। अनि फेरि पाको कि पाकेन भनेर हेर्न गएँ। वा, कस्तो मजाले गजजज भएर पाकिरहेको छ है, मजाले पाकिरहेको छ साथीहरू। तपाईँहरूलाई पनि खुवाउँ खुवाउँ लागिरहेको होला यो देख्दै गर्दाखेरि है। अनि तपाईँहरू पनि यसरी नै जाडोमा बनाएर खानुभएको होस्। मैले चाहिँ यो तरकारी चाहिँ मैले मेरो गेस्टहरूलाई इन्भाइट गरेको थिएँ, त्यही भएर अनि उहाँहरू आउनुहुन्छ भनेर अनि मैले पकाएको है त। अनि यसलाई मैले अघि पिसेर राखेको मसलालाई मैले हालिदिन गएँ। यसमा चाहिँ मैले अघि नै भनिसकेको छु, लसुन अदुवाको पेस्ट अनि रङ खोर्सानी अनि जिरा मसला पिसेर मैले थोरै पानी लगाएर मैले मजाले ढडिनलाई छोडिदिएको थिएँ। अनि ढडिन भनेको कतिले बुझ्नुहुन्न होला है, अनि भिजाएको भनौँ न, थोरै एकछिन राखेको थिएँ। अनि यसलाई मैले हालेर फेरि चलाइदिनेछु। मजाले चलाउनु पर्ने हुन्छ है त मसला लाएर चाहिँ। अनि तपाईँहरूले जान्नुहुन्न भनेर होइन, तपाईँहरूले जान्नुहुन्छ, तर पनि मैले मजाले लगाएर यहाँ चलाइदिइरहेको छु। मसला लगाएपछि चाहिँ मजाले चलाउनु पर्ने हुन्छ ताकि मसला सबैतिर पर्छ, मासुमा मिल्नुपर्ने हुन्छ। अनि मसला चाहिँ मजाले मासुमा लाग्यो भने चाहिँ मासुको भित्रभित्र रसमा रस पुग्नुपर्छ, त्यसैले मासुको स्वाद आउँछ है त। हल्का लट्याङपट्याङ चलायो भने चाहिँ मसलाहरू भित्र पस्दैन। अनि यसलाई मैले थोरै अनि पाक्नलाई म फेरि छोडिदिनेछु। साथीहरू, मैले भनिरहेको छु मेरो भोइसलाई चाहिँ इग्नोर गर्नुभएको होस् है त। मेरो भोइस एकदमै घोर्ले भएको छ। अनि यहाँ थोरै मैले अर्को मसलालाई पनि मैले एड गर्न गइरहेको छु। अनि मैले कतिवटा भिडियोमा यो मसला मैले देखाएको छु है, नाम पनि देखाएको छु। अनि यो दुईटा चाना हाल्न गइरहेको छु। यो लगाएर खानुभएको छ छैन, कतिजनाले छैन भने लगाएर खानुभएको छ अनि स्वाद थाहा पाउनुहुन्छ। यसलाई मैले चलाइनँ, यतिकै ढकनी लाएर छोपिदिएँ पाक्नलाई। अनि म फेरि यसलाई मसला त्यो अघि लगाएको मसलालाई गलिसक्यो। अनि फेरि यसलाई म चलाइदिनेछु। त्यो मसलालाई पनि मजाले चलाउनु चाहिँ पर्ने हुन्छ है त। त्यो मसला चलाएन भने चाहिँ डल्ला डल्लै हुन्छ। अनि यसलाई म फेरि चलाइदिनेछु। कस्तो मजाले पाकिरहेको छ, हेर्दा पनि खुवाउँ खुवाउँ परिरहेको छ है त। त म चाहिँ खाँदिनँ साथीहरू, तपाईँहरू खानुहुन्छ होला, खानुहुनेले बनाएर खानुभएको होस्। अनि यसमा चाहिँ म थोरै रायो साग लगाएर पकाउँदैछु। अनि कतिको फ्यान हुनुहुन्छ है यसको। अनि म चाहिँ पहिला खान्थेँ, म पनि फ्यान नै थिएँ, अहिले चाहिँ म खाँदिनँ किनभने मेरो हेल्थले अलिकति सहँदैन, त्यही भएर मैले खाँदिनँ। म मजाले फर्काई फर्काई चलाइरहेको छु, क्यामेरामा पनि ल्याएर मैले देखाइरहेको छु। अनि यतिको भइसकेको छ है, मजाले पाकेको छ। मजाले मैले लो फ्लेममा पकाएको हो। अनि त्यही भएर अनि ढिलै होस् बरु लो फ्लेममै पकाउँ भन्ने भयो, मजाले पाकोस् भनेर। हाई फ्लेममा त डढिहाल्ने सम्भावना हुन्छ नि त। अनि मैले रायो साग धोएर काटेर यतिको पिस बनाएको थिएँ। अनि कतिलाई मनपर्छ, आफ्नो आफ्नो इच्छा हो। मैले चाहिँ यतिको बनाएको छु है। तपाईँहरूले पनि कसरी बनाउनुहुन्छ आफ्नो इच्छाको कुरा हो। अनि म चाहिँ यसरी बनाएको एकदमै मनपर्छ है त। अनि मैले यसरी लगाएँ। अनि थोरै मैले लगाइसकेँ, यसलाई म थोरै बाफिनलाई पनि म छोडिदिनेछु। अनि एकछिन फेरि म हेर्नेछु, यसलाई म फेरि फर्काइदिनेछु है त। यसलाई म मासुको भित्र हाल्न गइरहेको छु है त। यसलाई चलाएर अघि फुल भयो अनि चलाउन मिलेन, त्यही भएर अनि एकछिन बाफिनलाई छोडिदिएको। अनि यसलाई फेरि म मासुको भित्र लगाएर अनि छोपिदिनेछु। टमाटर पनि सँगसँगै लगाएर, टमाटर म चाहिँ अन्तिममा लगाउँछु साग चाहिँ। अनि मेरो फाइनल कुक भइसक्न आँटेको छ। अनि यो लगाउँछु। अनि सँगसँगै टमाटरलाई पनि लगाएर म यहीँ सँगसँगै म छोपिदिनेछु। अनि बोल्दै जाँदा कति कुराहरूमा मिस्टेक हुन्छ साथीहरू, अनि मलाई माया गरेर पनि मलाई बुझिदिनु हुन्छ भन्ने म विश्वास गर्छु। अनि मैले चाहिँ यहाँ टमाटरलाई चाहिँ मैले आज दुईवटा आधी टमाटरलाई मैले ल्याएको छु। अनि मैले आज दालमा चाहिँ हाल्न गइनँ, सादा बनाऊँ भनेर मैले टमाटर पनि हालिदिइसकेँ। अनि यसलाई पनि फेरि मासुले कभर गरेर अनि म पाक्नलाई म छोडिदिनेछु है त। सबैलाई मनपर्छ, सबैलाई मनपर्ने फेभरेट कुराहरू हो। अनि कतिलाई मनपर्छ, मन पर्दैन। मन पर्नेले चाहिँ लाइक, कमेन्ट, मन परेको साथीलाई सेयर पनि गर्न नबिर्सिनु भएको होस्। पाक्नलाई मैले ढकनी लगाइसकेँ। अनि पाको कि पाकेन भनेर फेरि म हेर्न गइरहेको छु। वाउ साथीहरू, जिब्रोबाट थुक आइसक्यो होला है त। म त झन् इन पर्सन पकाउने व्यक्तिलाई झन् कस्तो भयो होला है त। मलाई त कस्तो खाउँ खाउँ लाग्छ, तर पनि म खाँदिनँ, किनभने मनले माग्दै गर्दा पनि हाम्रो शरीरलाई असर पुग्ने कुराहरू हामी खानु हुँदैन, किनभने हामी जानी जानी हाम्रो शरीरलाई असर पार्नु हुँदैन है। मन पर्दै गर्दा पनि हामीले खानु चाहिँ कन्ट्रोल गऱ्यो भने हेल्थलाई सुरक्षा हुन्छ।
अनि यसलाई म फेरि चलाइदिनेछु। साथीहरू, कस्तो मजाले साग मजाले पाकिसकेको छ है। यसरी छोपेर पकायो भने चाहिँ यसरी मजाले पाक्छ। यतिको चाहिँ साग बनाएर खायो भने चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नु त, टमाटर पनि पाकिसकेको छ, मेरो साग पनि सँगसँगै पाकिसकेको छ। अनि तपाईँहरू त अगाडि हाल्नुहुन्छ होला कि पछाडि हाल्नुहुन्छ टमाटर, अनि म चाहिँ अन्तिममा हाल्छु है त। यसरी पाकिसकेको छ मेरो अलमोस्ट, यो चाहिँ मेरो पाकिसकेको हो साथीहरू। अनि यसलाई म फेरि एकछिन म चलाएर छोपिदिनेछु एकैछिन पाक्नलाई। अनि त्यहाँबाट अनि म धनियाँको चपलाई पनि म एड गर्न गइरहेको छु है त। फर्काइ फर्काइ चलाइदिइरहेको छु ताकि सबैतिर पुग्नुपर्ने हुन्छ है। मसलाहरू अनि सागको रसहरू, टमाटरको रसहरू सबैतिर पुग्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ म थोरै लेमनलाई निचोरेर हाल्न गइरहेको छु। कसले खानुभएको छ छैन लेमन पोर्कमा लगाएर खानुभएको छ भने ठिकै छ, खानुभएको छैन भने लाएर खानुभएको होस्। मासुलाई एकदमै स्वादिलो बनाउँछ। अनि त्यो मसला अघि जुन मैले चाना मसला हालेको थिएँ त्यसले पनि झन् एकदमै स्वादिष्ट बनाउँछ है त। अनि यसलाई म फेरि चलाइदिनेछु। अनि यसलाई म फेरि एकैछिन म चलाएर छोपिदिनेछु है। वा, कस्तो मजाले पाकिरहेको छ साथीहरू। वा, कस्तो मजाले टमाटर यस्तो मजाले पाकेको छ। मलाई चाहिँ टमाटरको केस्रा भयो भने मन पर्दैन है। मलाई चाहिँ मजाले टमाटर पाक्नुपर्छ। यसलाई पाक्नलाई फेरि ढक्कनी लगाइसकेँ। अनि पाको पाकेन भने फेरि हेर्न गइरहेको छु। वा वा, सच अ ब्युटिफुल। वा, कस्तो मजाले पाकिरहेको छ है, मजाले उम्लिरहेको छ। फाइनल कुक साथीहरू, मैले धनियाँलाई पनि, धनियाँको चपलाई पनि मैले एड गरिसकेँ। अनि यसलाई चाहिँ म धनियाँ लगाएर मासुमा चाहिँ म धनियाँ लगाएर चलाउँदिनँ। अनि यतिकै यसलाई म छोपिदिँदैछु। अनि भरे चलाउने बेलामा, पस्किने बेलामा मात्रै म चलाउँछु है त। यसलाई मैले छोपिदिएँ। अनि दाल झाँद्नलाई मैले कराई बसाइसकेँ, कराई तातिसक्यो। अनि मैले तेल पनि हालिसकेँ। अनि थोरै तेल तातेपछि तातिन छोडिदिनेछु। तातेपछि चाहिँ जिम्बु लगाएर आज म दाल झाँद्न गइरहेको छु। जिम्बु कसलाई थाहा छ, कसलाई थाहा छैन। थाहा छैन भने, यदि खानुभएको छैन भने पनि जिम्बुमा दाल झाँदेर खानुभएको एकदमै दामी हुन्छ। मैले प्याजलाई पनि हालिसकेँ। अनि कालो दाल हो। अनि कालो दालमा चाहिँ एकदमै जिम्बु चाहिँ एकदमै मित्र हो। अनि यसलाई मैले चलाउँदैछु। अनि यसमा केही पनि मसला चाहिँदैन है त। कालो दालमा म चाहिँ लगाउँदिनँ। प्राय मान्छेहरूले चाहिँ अरूहरूले चाहिँ अदुवा लसुनहरू हरेक हालिरहेको हुन्छ। अनि म चाहिँ अदुवा पनि हाल्छु, तर अन्तिममा हाल्छु है त। अनि मजाले यतिको भइसकेको छ मेरो प्याज डढेर यतिको भइसकेको छ है त। अनि म दाल झाँद्न गइरहेको छु। म छेउमा ल्याएर पनि म देखाउने छु है त मेरो प्याज कस्तो भयो भनेर। अनि थाहा हुन्छ, परबाट त त्यति क्लियर देखिँदैन नि त, छेउमा ल्यायो भने चाहिँ थाहा हुन्छ ए पाकेछ भन्ने हुन्छ नि त। यतिको भयो। अनि अब म दाल झाँद्न गएँ। दाल मैले पकाएको देखाइनँ, कालो दाल हो। उहाँहरू कस्तो मजाले, वाउ, दाल कस्तो मजाले उम्लिरहेको छ। यसलाई मैले भुटुनलाई हालिदिइसकेँ। अनि थोरै ब्याक टु कराईमा थोरै दाल लगाएर पखालेर पनि फेरि म ब्याक टु त्यहीँनिर हाल्नेछु। अनि मैले अगाडि नै तातो पानी हालिसकेको थिएँ दालमा। अनि मैले पानीहरू एड गरिनँ, किनभने मैले अगाडि नै अर्कलेर हालेको थिएँ नि त दाल चाहिँ। मेरो दाल मजाले पाकिसक्यो, फाइनल दाल र सब्जीको फाइनल कुक भइसक्यो। अनि मैले अचार बनाउन गइरहेको छु टमाटरको। अनि आज चाहिँ रुख टमाटर र अनि रोमा टमाटरको चाहिँ अचार बनाउन गइरहेको छु। अनि मैले प्यान बसाएँ, यहाँनिर थोरै प्यान तातेर तेल हालेर म हल्लाउँदैछु। अनि यसरी म आज अचार बनाउन गइरहेको छु। कतिजनाले खानुभएको छ छैन है, अनि तपाईँहरू पनि यसरी नै बनाएर खानुभएको होस्। अघि काटेर राखेको टमाटरलाई मैले हाल्न गएँ। अनि तेल चाहिँ धेरै हाल्नु हुँदैन, थोरै तेल हाल्नुपर्छ। अनि थोरै, किनभने तेल नहाल्दा पनि हुन्छ, किनभने डढ्छ नि त तेल हालेन भने चाहिँ। Is option. रुख टमाटर कतिजनाले चिन्नुहुन्छ, यो रुख टमाटर एउटा अनि एक दाना र अनि दुईवटा रोमा टमाटर है त। अनि मैले खोर्सानी पिरोको लागि मैले धेरै डल्ले खोर्सानी लगाएर अनि मैले थोरै स्वादको लागि अजिना लगाएँ। अनि म हुचिङ पनि भन्छु, अजिना पनि भन्छु, कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न। अनि स्वादको लागि मैले नुनलाई एड गरेँ। यसलाई मसिनो मेन बनाएर पिस्नेछु है। अनि मेरो टमाटर मैले पकाउँदै गरेको चाहिँ देखाइनँ, मैले हालेको देखाएँ अनि पाकिसकेको चाहिँ देखाएको छु। यतिको चाहिँ हुनुपर्छ। अनि मैले छेउमा लसुन 3टा पोटीलाई पनि मैले पकाएको थिएँ। अनि मेरो हस्बेन्डले मलाई हतार भयो भनेर सघाउँदै हुनुहुन्छ है त। अनि मेरो हस्बेन्डले पिसिदिँदै हुनुहुन्छ, म हालिदिँदैछु, लसुनलाई हालिदिँदैछु, मेरो हस्बेन्डले किच्याइदिँदै हुनुहुन्छ। अनि म टमाटरलाई पनि म हालिदिँदैछु यहाँनिर। मेरो हस्बेन्डले पिन्न सघाइरहनु भएको छ मलाई, बुढीलाई हतार भयो भनेर। अनि किनभने मैले गेस्ट बोलाएको छु नि त, ढिलो हुन्छ भनेर। अनि मैले यहाँ रुख टमाटरलाई हाल्न गएँ। अनि वा हेर्नु कस्तो मजाले पाकेको छ। यसको चाहिँ बोक्रा तास्नुपर्छ है साथीहरू, बोक्रा तासेर पकाउनुपर्छ। यदि बोक्रा तास्नु भएन भने चाहिँ तितो हुन्छ यो टमाटर। कतिलाई थाहा छ, खानुभएको पनि होला। नहाली पनि, बोक्रा नफाली पनि पकाउँदा हुन्छ, तर फालेर पकायो भने चाहिँ मिठो हुन्छ। बोक्रासँग पकायो भने चाहिँ तितो तितो हुन्छ अनि मिठो हुँदैन, स्वाद हुँदैन। खानेलाई चाहिँ नफाल्दा हुन्छ, नखानेलाई चाहिँ बोक्रा फालेर पकाउँदा एकदमै दामी हुन्छ। अनि मैले फेरि म आफै पिन्न गइरहेको छु। हस्बेन्डको काम पर्यो अनि उहाँ जानुभयो, अनि मैले पिस्दैछु। अनि मैले पिसिसकेँ। अनि म चाहिँ यो कन्टेनरमा यो चाहिँ छि नभन्नु होला, मैले टमाटर हालेको थिएँ अघि। अनि मैले यहाँ टमाटरको अचार खनाइसकेँ साथीहरू। मेरो फाइनल कुक हो है। अनि मेरो यो फाइनल कुक मैले खाना पस्किसकेँ। यो चाहिँ मेरो भेजिटेबल कोपी र आलु, अनि छेउमा अचार, अनि अघि बनाएको अनि खाना अनि दाल। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद।